नमस्ते, म इन्द्र पुन आज पनि फेरि तपाईँहरू सामु फरक सोच विचार र अनुभव लिएर उपस्थित भएको छु र आज मैले केही फरक विषय लिएर तपाईँहरू सामु उपस्थित भएको छु। र मैले जीवनमा भोगेका त्यस्ता तीनवटा समस्या, जुन समस्याबाट म कसरी मुक्ति पाएँ र त्यो समस्याबाट मैले के सिकेँ भन्ने आइडियाहरू, अनुभवहरू, विचारहरू म तपाईँहरू सामु आज सेयर गर्न आइरहेको छु। मैले यस अर्थमा पनि तपाईँहरूलाई यो विचार सोच सेयर गर्न खोजिरहेको छु। यो जीवनको दौडधुपको कारण तपाईँले चाहेर अथवा नचाहेर पनि जीवनमा धेरै प्रकारको समस्याहरू आउँछ र त्यो समस्याको सञ्जालबाट तपाईँ चाहेर पनि एउटा चाहिँ मुक्ति नपाउने र नमिल्ने सिचुएसनहरू कहिलेकाहीँ जीवनमा आइपरिदिन्छ र हुनसक्छ त्यस्ता व्यक्तिहरूलाई मेरो यो सानो एउटा चाहिँ अनुभव विचारको कारणले थोरै भए पनि मुक्ति दिलाउन सके भने यो मेरो सोच विचार अनुभव सेयर गर्नको ठुलो एउटा चाहिँ उपलब्धि ठान्थेँ। त्यस अर्थमा पनि मैले यो विचार र यो अनुभव तपाईँहरू सामु सेयर गर्न आइरहेको छु। कृपया सुनेर सहयोग गरिदिनु होला। धन्यवाद। मेरो जीवनमा भोगेको पहिलो समस्या, हामी जनजातिहरू विशेष गरी यो ब्रिटिसमा लाहुरे हुने भन्ने लामो एउटा ट्रेन छ, चक्कर छ। त्यही ट्रेनमा त्यही समाजमा हुर्किएको व्यक्ति म त्यो समसामयिक समस्याबाट म पनि अछुतो रहन सकेन। मैले पनि जीवनभरि यति धेरै दुःख गरेँ, यति धेरै दुःख गरेँ, त्यो दुःखको कोही सीमै छैन। जुन ब्रिटिसमा भर्ती हुने भनेर दुःख गरियो, अफसोस भर्ती हुन सकिएन। र त्यति बेला चाहिँ हामीले चाहिँ धेरै दुःख गरिन्थ्यो, विशेष गरी हरेक बिहान बेलुका चाहिँ दौडिने अनि भीम खिच्ने हुन्थ्यो, सेटअप गर्ने भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ धेरै स्ट्रगल गरियो, धेरै वर्ष त्यो लामो समयसम्म चाहिँ त्यो कन्टिन्युटी दिएर त्यो दुःख गरियो, त्यो प्रयास गरियो र आशा थियो 100% हामी चाहिँ ब्रिटिसमा लाहुरे भइन्छ। दुर्भाग्य के भयो भने त्यो भर्ती हुन सकिएन। आफूले जुन एउटा चाहिँ डिजाइन गरेको गोल चाहिँ हामी चाहिँ डिजर्भ गर्न सकेनौँ। त्यसपछि एक खालको फ्रस्ट्रेसन भयो। त्यसपछि कहिल्यै नखाने चिजहरू पनि खान थालियो, केही कहिले नगर्ने चिजहरू पनि गर्न थालियो। यति धेरै फ्रस्ट्रेसन भयो जीवनमा, बाँचे पनि के भयो र मरे पनि के भयो भन्ने त्यो एउटा चाहिँ स्टेजसम्म पुग्यो। र त्यो अहिले पछि आएर हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि मैले के पाएँ भने त्यति बेला जुन हामीले गर्थ्यौँ नि, जुन स्ट्रगल, जुन मेहनत, जुन कन्टिन्युटी, जुन एउटा प्यासन हुन्थ्यो नि, त्यो त्यति बेलैबाट सुरु भइरहेछ। सायद हाम्रो उमेर 12-13 वर्षको उमेर थियो, 13-14 वर्षको उमेरबाट हामीले त्यो स्ट्रगल सुरुवात गरेको। र अहिले आएर मैले त्यो फर्केर त्यो विगतलाई एकचोटि रिमाइन्ड गर्छु, हेर्ने गर्छु, सिक्छु, त्यहाँबाट धेरै कुरा सिकेको छु। तर त्यो देखिए थिएन त्यति बेला, त्यो सायद त्यो प्लेटफर्म र त्यो अवसर क्रिएट भएको थिएन होला, देखिए थिएन होला। तर अहिले आएर मैले त्यति बेला धेरै चिजहरू सिकेको छु। जुन सिकेका कुराहरू हामी चाहिँ जहिले पनि दौडिँदाखेरि बिहान बेलुका एउटा डेस्टिनेसन हुन्थ्यो, एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ गन्तव्य बनाएर हामी दौडिने गर्थ्यौँ। तब हामी जब दौडिन्थ्यौँ नि, जब दौडिएपछि हामीले कहिले पनि बिचमा नेभर गिभअप हुन्छ नि, कहिले पनि छोडेनौँ। त्यो बेला कहिले काहीँ पानी पर्थ्यो, कहिले हुस्सु आउँथ्यो, कहिले गाह्रो हुन्थ्यो, कहिले धेरै होइन छटपटाहट हुन्थ्यो, तैपनि हामीले त्यो डेस्टिनेसन कहिले समय राखेको समयभन्दा हामी चाँडो पुगिन्थ्यो, कहिले चाहिँ ढिलो पुगिन्थ्यो, तर पनि हामीले कहिले पनि त्यो डेस्टिनेसनलाई हामीले चाहिँ छोडेनौँ। त्यो जहिले पनि त्यो एउटा हुन्छ नि त्यो प्यासेन्स, त्यो एउटा चाहिँ नछोड्ने बानीको विकास त्यो बेलाबाट भएर रहेछ। अहिले मैले चाहिँ मेरो यो काममा मैले त्यति बेला सिकेको जुन एउटा शिक्षा मैले धेरै चाहिँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन गरेको छु एक। र दोस्रो चाहिँ हामी त्यति बेला चाहिँ भनिसके धेरै मेहनत गर्ने बानी थियो, बिहान दिउँसो बेलुका। अब त्यति बेला सेटअप गर्ने भन्ने चलन हुन्थ्यो, फ्ल्यागमा हामी सेटअप गर्थ्यौँ। एकपटक चाहिँ हामी गल्लामा चाहिँ भर्ती देखिन जाँदाखेरि मैले पहिला चाहिँ जहिले पनि सेटअप सक्थेँ, तर त्यो समयमा मैले चाहिँ गल्लामा जाँदाखेरि सेटअप गर्न सकेन। मलाई यस्तो गाह्रो भयो कि त्यस पछाडि मैले त्यो सेटअप गर्ने फ्ल्यागलाई, एउटा फ्ल्याग हुन्थ्यो त्यति बेला, काठको फ्ल्याग हुन्थ्यो।
त्यसलाई चाहिँ टोइलेटको पछाडिपट्टि लगेर दिनको 3 पटकसम्म मैले सेवन गर्थेँ। त्यो बेलाबाट के सिकियो भने हो भर्ती भइएन, त्यति बेला एकदम गाह्रो भयो, पीडा भयो, छटपटाहट भयो, र पनि एउटा के सिकेको थियो भने एउटा चाहिँ मेहनत गर्ने बानी हुन्छ नि, त्यो बेलाबाट नि एउटा भित्रैबाट चाहिँ बसिसकेको रहेछ, जुन अहिले मेरो काममा चाहिँ म आज यो ठाउँसम्म आउनुको मेन राज नै के हो भने कुनै पनि काम गरेपछि छोड्नु हुँदैन, तिमी गरिरहनुपर्छ जस्तो सुकै परिस्थिति आए पनि, र तिमी चाहिँ मेहनत गर्नुपर्छ। बस त्यो कुरा चाहिँ मैले विगत धेरै वर्ष पहिला चाहिँ सिकेको रहेछु, जुन त्यति बेला हामीलाई चाहिँ गाह्रो हुन्थ्यो। किन गाह्रो हुन्थ्यो भने भर्ती भएन, मेरो साथीहरू भर्ती भयो, म भर्ती भएन भनेर चाहिँ गाह्रो हुन्थ्यो। तर चाहिँ मैले अहिले आएर फर्केर हेर्दाखेरि धेरै कुराहरू सिकेको छु, जुन प्रयास त्यति बेला भएको थियो। हो मैले त्यति बेला प्रत्यक्ष रूपमा केही पनि पाएन, तर अदृश्य हिसाबमा मैले धेरै कुराहरू सिकेको रहेछु, जुन सिकेका सिकहरू, अनुभवहरू मैले अहिलेको मेरो यो बिजनेसमा मैले इम्प्लिमेन्टेसन गरेको छु, एक चाहिँ। र दोस्रो कुरो चाहिँ मैले जीवनमा सिकेको भनौँ अथवा छोडेको भनौँ अथवा त्यो समस्या भनौँ, त्यसरी भर्ती भइएन। भर्ती नभएपछि चुरोट खाने, साथै त हाम्रो जनजातिमा चुरोट खाने त्यो आदत बस्यो, बानी बस्यो, चुरोट खान थालियो। खाँदा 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 त्यो हेबिचुअली भयो चुरोट। अनि धेरै वर्षपछि मैले चाहिँ यो चाहिँ व्यापार व्यवसाय स्टार्ट गरेँ। यो व्यापार व्यवसाय स्टार्ट गरिसकेपछि त्यहाँ आउने विशेष गरी मेरा डिएक्सनका साथीहरू आउने त्यो खालको एउटा चाहिँ ट्रेन्ड भयो भनौँ न। उहाँहरू आइसकेपछि उहाँहरू नर्मल कसैले पनि स्मोकिङ गर्नुहुन्थेन र उहाँहरूले प्रायः जसो अल्कोहल ड्रिङ्क पनि गर्नुहुन्थेन धेरै जसो साथीहरूले। अनि उहाँहरूले प्रायः जसो त्यो कफीहरू युज गरिरहने, डिएक्सनको कफी भनेर युज गरिरहने, सबै अलिकति चिल्लो चाप्लो देखिने। तर मैले चाहिँ चुरोट सेवन स्मोकिङ गरिरहन्थेँ। मलाई एउटा चाहिँ मनमा के डाउट हुन्थ्यो भने मेरो अरू अन्य साथीहरू पनि थिए, यस्तै यहीँ सँगै हामी बिजनेस स्टार्ट गरेका मेरा साथीहरू पनि थिए, उहाँहरू पनि स्मोकिङ गर्नुहुन्थेन। अनि मैले हर हमेसा स्मोकिङ गर्ने, नर्मल दिनमा चाहिँ 10 देखि 20 वटासम्म चाहिँ हामी चाहिँ स्मोकिङ गर्ने, चुरोट चाहिँ स्मोकिङ गर्थ्यौँ। अनि मलाई हर हमेसा सुत्ने बेला चाहिँ यो प्रश्न चाहिँ खट्किरहन्थ्यो, ओहो बिजनेस त मेरो साथीहरूले पनि बिजनेस गरेको छ, मैले पनि बिजनेस गरेको छु, पैसा त भोलि गएर 15-20 वर्षपछि उसले पनि कमाउला, मैले पनि कमाइएला, तर चाहिँ भोलि 15-20 वर्षपछि ऊ एउटा चाहिँ परिवार लिएर डाँडा काँडामा आफ्नो एउटा चाहिँ प्राइभेट कार लिएर घुम्ला, मौज मस्ती गर्ला, तर मैले यसरी नै चुरोट सेवन गरिरहने हो भने त म त 15-20 वर्षपछि त हस्पिटलको बेडमा थलिनु पर्ने हुन्छ। मनमा त्यस्तो खालको प्रश्नहरू, जिज्ञासाहरू आइरहन्थ्यो। र पनि मैले चाहिँ चुरोट छोड्ने धेरै प्रयास गरेँ, धेरै प्रयास भयो, धेरै प्रयास गरेँ, तर मैले चाहिँ चुरोट छोड्न सकेको थिएन। म आफैले आफैलाई धेरै प्रश्नहरू गर्थेँ, त्यो प्रश्नको उत्तर म जति छटपटिए पनि त्यो प्रश्नको उत्तरहरू पाउने थिएन। र एक दिन मलाई चाहिँ साँच्चीकै एउटा चाहिँ के चाहिँ क्लिक भयो भने मसँग त्यति बेला एउटा चाहिँ गाडी थियो, भ्यान गाडी थियो, एउटा चाहिँ बुलेट बाइक थियो। र मैले आफैले आफूलाई सम्झाउँदै खोज्दै सम्झाउँदै खोज्दै जाँदाखेरि मैले एउटा विकल्प भेटेँ जस्तो लाग्यो। मैले आफूलाई आफूलाई सम्झाउन थालेँ। मैले मलाई के भन्न थालेँ भने, बाबु हेर ठिकै छ, तिमीले चाहिँ यदि चुरोट खान छोडेको खण्डमा म तिमीलाई तिम्रो मनपसन्द चिज, तिमीलाई मनपर्ने चिज म तिमीलाई किनेर एउटा गिफ्ट गर्नेछु, अनि तिमीले साँच्चैकै के चुरोट छोड्न सक्छौ त भनेर म आफूले आफैलाई भने। अनि के त त्यो के चिज दिन सक्छौ त, तिमीलाई के चाहिँ मन परेको छ अहिले चाहिँ भन्दाखेरि मलाई त्यति बेला चाहिँ के लाग्यो भने ओहो कार भन्ने कुरा जीवनमा कहिले पनि जोडिएको थिएन, साँच्चीकै त्यो एउटा चाहिँ आफूलाई मनपर्ने एउटा चाहिँ कार चाहिँ साँच्चीकै चढ्न मन लागेको थियो। अनि साँच्चै हाम्रो व्यावसायिक हिसाबमा त्यो थोरै भए पनि आवश्यकता पनि थियो। अनि मैले के भने आफूले आफैलाई म तिमीलाई एउटा चाहिँ मनपसन्द एउटा कार किनेर गिफ्ट गर्छु कि मैले भनेको तिमी मान्ने? अनि के मान्ने त म? तिमीले साँच्चीको चुरोट खान छोडिदियो भने म तिमीलाई एउटा चाहिँ तिमीले मन पर्ने, तिमीले चाहेको म कार चाहिँ म किनेर म तिमीलाई गिफ्ट गर्छु भने मैले आफूले आफूलाई सजेसन गरेँ, अटो सजेसन गरेँ। अनि त्यसपछि नभन्दै त्यसको 2-3 महिना पछाडि चाहिँ मैले एउटा चाहिँ मनपसन्द, मैले मन लाग्दो एउटा चाहिँ मैले चाहिँ मन पर्ने कार अथवा मैले अफोर्ड गर्न सक्ने चाहिँ एउटा चाहिँ मैले कार किनेर मलाई दिएँ र त्यही दिनबाट नै मैले चाहिँ चुरोट खान छोडिदिएँ। यसरी मैले जीवनमा चुरोट खानु छोडेको झन्डै लामो समय भयो। मैले यसरी चाहिँ जीवनमा चुरोट खान छोडेको थिएँ। दोस्रो र यस अर्थमा पनि मैले तपाईँलाई किन भनिरहेको छु भने हरेक व्यक्तिले के भन्नुहुन्छ भने मैले त सबै चिज गर्न सक्छु, चुरोट खान छोड्नै सक्दैन भन्नुहुन्छ। अब तपाईँ सबै चिज गर्न सक्छु, म चुरोट खान छोड्न सक्दैन भनेर तपाईँ आफैले आफैलाई सजेस्ट गर्नुभएको छ त, आफूले आफैलाई भन्नुभएको छ त, अनि तपाईँले कहाँबाट सक्नुहुन्छ त नि? तपाईँले के भन्नु पऱ्यो, म सारा चिज त्याग्न सक्छु, मैले चुरोट खान पनि छोड्न सक्छु, म जस्तो सुकै समस्या होस्, मलाई जस्तो सुकै गाह्रो होस्, के फरक पर्छ, केही पनि फरक पर्दैन। त्यो खालको एउटै भित्रैबाट त्यो खालको डिसिप्लिन, त्यो खालको कमिटमेन्ट त्यो खालको रेस्पोन्सिबिलिटी भएर तपाईँले चाहिँ प्रयास गर्नुभयो भने 100% तपाईँले पनि छोड्न सक्नुहुन्छ। मैले त्यसरी चाहिँ चुरोट खान छोडेको थिएँ। हुनसक्छ यस्तो एउटा चाहिँ सामान्य एउटा चाहिँ मेरो हिन्सले, एउटा अनुभवले तपाईँलाई पनि सहज होला भनेर मैले यस्तो कुराहरू पनि तपाईँहरूलाई चाहिँ मैले सेयर गर्ने प्रयास गरिरहेको छु। र तेस्रो कुरो, तेस्रो विषय चाहिँ हाम्रो परिवारमा मैले थाहा पाएसम्म भएको थिएन, कसैको पनि त्यस्तो देहान्त भएको थिएन। अचानक कोभिडको बेलामा आमालाई चाहिँ कोभिड भयो। कोभिड भएपछि गाउँमा चाहिँ अलिकति अक्सिजन लिन गाह्रो भयो, बजार ल्याउनु पर्ने भयो भन्नुभयो दाइले। अनि त्यसरी चाहिँ बजार ल्याउनु भयो। अनि कोभिडको बेलामा पक्का पक्कै लकडाउन थियो, हामी चाहिँ काठमाडौँमा थियौँ, मेरो आमा चाहिँ पोखरामा हुनुहुन्थ्यो गण्डकी हस्पिटलमा। चाहेर पनि जान पाउने थिएन किनभने कम्प्लिट लकडाउन थियो। अनि हामीले चाहिँ एकदमै आमा चाहिँ एकदमै सिरियस हुनुभयो, एकदमै गाह्रो भइसक्यो, एकचोटि कसरी हुन्छ आउनुपर्ने भयो भनेर चाहिँ हामीले चाहिँ दाइले चाहिँ टेलिफोन गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ वडा कार्यालय गएर हामीले डकुमेन्टेसन बनायौँ र डकुमेन्ट बनाएर हामी आमा म र बुढी चाहिँ हामी बाइकमा चाहिँ पोखरा गइयो। बिचमा धेरै समस्याहरू झेल्दै हामी पोखरा गइयो। पोखरा गइसकेपछि आमाको कन्डिसन एकदमै वर्स, 99% चाहिँ वर्स भइसकेको रहेछ, केसहरू एकदमै सकिसकेको जस्तो थियो भनौँ। हाम्रो जीवनमा मैले पहिलोपटक देखेको त्यो समस्या हो। अनि त्यसको हामी एक दिन बस्यो, आमालाई एकदमै हामीले चाहिँ भरपुर चाहे जस्तो हामीले चाहिँ प्रयास गऱ्यौँ, खुवाउने दिने, एटलिस्ट आफूले के सकिन्छ र सकिने एउटा प्रयास गरियो। तैपनि आमा चाहिँ अनकन्सियस हुनुहुन्थ्यो, सायद चेत चाहिँ भित्र चाहिँ थोरै थियो होला, तर उहाँले एक्सप्रेस गर्न सक्नु भएको थिएन। सबै कोभिड लागेको मान्छेहरू थियो, कोही यता मरिरहेछ, कोही उता मरिरहेछ। हामी पनि मास्क लगाएर एउटा सामान्य ग्लोभ्स लगाएर आमाको भरपुर सहयोग गरिरहेको थियौँ। त्यसो गर्दै जाँदाखेरि त्यो रातमै गर्दै गर्दै जाँदा रातिको 2-3 बजीतिर आमाको एकदमै मलाई लाग्छ एकदमै गाह्रो भयो होला, हुक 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 गरिरहनु भएको थियो। गर्दा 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 लामो समयपछि आमाले यस धरती छोडेर जानुभयो। र यस धरती छोडेर गइसकेपछि जीवनमा मैले भोगेको, हाम्रो घरमा त्यस्तो कोही कसैको पनि मैले भनिसकेँ देहान्त भएको थिएन। पहिलोपटक मैले भोगेको यो भोगाइ थियो, त्यो दुःख थियो, त्यो समस्या थियो। त्यो समस्याबाट कसरी मुक्ति लिने त? न कसैलाई सोधेर हुन्छ, न कसैलाई भनेर हुन्छ, न रोएर हुन्छ। धेरै गाह्रो भयो, धेरै गाह्रो हुन्थ्यो, धेरै गाह्रो थियो। किनकि आमा भनेपछि सबैलाई त्यति धेरै प्यारो हुन्छ, जन्म दिने आमा। तैपनि हाम्रो आमा अति नै फरक जस्तो लाग्थ्यो मलाई। होला सबैलाई आफ्नो आमा फरक नै लाग्छ, तैपनि मलाई हामीलाई त्यस्तो लाग्थ्यो। आमाले हरेक पटक चाहिँ हाम्रो लागि चाहिँ कहिले पनि नाइ नास्ति गर्नु भएन, आफूले नखाएर भए पनि हामीलाई पेटभरि खुवाउनु भयो। आफूले एक पैसा खर्च नगरिकन पनि हामीले त्यो आमाले जम्मा गरेर लुकाएको पैसाहरू हामी खर्च गर्थ्यौँ। त्यस्तो हुनुहुन्थ्यो हाम्रो आमा। अनि त्यसपछि झरी परिरहेको थियो त्यो समय, एकदम मनमा एकदम गाह्रो भइरहेको थियो, एकदम हर्ट भइरहेको थियो, अति नै बेचैन भइरहेको थियो। अब यो बेचैन भएको मनलाई सम्झाउने कोही व्यक्ति पनि थिएन, त्यस्तो कोही सोसियल मिडिया पनि थिएन, त्यस्तो कोही त्यस्तो औषधि पनि थिएन। अनि त्यसो हुँदै जाँदाखेरि मैले आफूले आफूलाई धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ, धेरै प्रयास गरेँ, बुझाउने मनलाई कसरी बुझाउने त नि, कसरी यसलाई चाहिँ सान्त्वना दिने त नि, कसरी मनलाई थमथमाउने त नि, मैले धेरै प्रश्न गरेँ। प्रश्न गर्दा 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 लास्टमा मैले एउटा उत्तर पनि पाएँ, जुन उत्तर म तपाईँहरू सामु आज सेयर गर्न आइरहेको छु। मलाई आमा बित्नुभयो, बितेपछि के लाग्यो भने मैले चाहिँ आमा बित्नुभयो, आमा यस धरतीबाट यस भौतिक शरीरलाई छोडेर जानुभयो, कहाँ जानुभयो त मेरो आमा? मैले खोजेँ आमा रियलिस्टिकली, मैले सत्यताको कुरा गरिरहेको छु, आमा कहाँ जानुभयो त भने आमा जानुभयो, आमालाई त्यहाँबाट लिएर गइयो। लिएर गएपछि के हो भने आमालाई कि त मैले देखेन कोभिडको बेलामा, हामीले चाहिँ त्यसरी चाहिँ अन्तिम श्रद्धाञ्जली गर्न पनि पाइएन, तर आमालाई लिएर गयो गाडीले। अब त्यो कि त लिएर गयो, कसैले त्यो गाडी लाने मान्छेले कि त कतैतिर फालिदियो होइन, केही त उसलाई चाहिँ जलाइदियो कि त गाडिदियो। यो तिनवटा कुरामा एउटा कुरा गर्यो। जसरी पनि आमाको त्यो शरीर त के भने यो धरतीमा विलिन भयो नि, कि कसरी विलिन भयो भने एउटा चाहिँ माटो एउटालाई मलिलो बनाउने तरिकाले विलिन भयो नि त। आमाको शरीर त कि त जसरी पनि कि त पोले पनि खरानी भयो, गाडे पनि एउटा चाहिँ माटोलाई मलिलो बनाउने काम भयो, फाले पनि त जसरी कुहिएर जसरी त्यो माटोलाई एउटा चाहिँ मलिलो बनाउने काम भयो त नि। माटोलाई मलिलो बनाएपछि के भयो भने त्यो माटो त कहाँ भने एउटा चाहिँ यो रुख बिरुवालाई जसरी हुर्काएर चाहिँ केले हुर्काएको छ रुख बिरुवालाई भने माटोले हुर्काएको छ। त्यो माटोलाई मलिलो गराउने काम कसले गर्यो? मेरो आमाले कतै न कतै धेरै थोरै चाहेर अथवा नचाहेर पनि त मेरो आमाले पनि त्यो माटोलाई मलिलो बनाउने काम गर्नुभयो नि त। अनि त्यो रुख बिरुवा हुर्क्यो। त्यो रुख बिरुवा हुर्किएपछि के भने, रुख बिरुवा हुर्किएपछि त्यो पातहरूले के भने अक्सिजन छोड्न थाल्यो कि। त्यो अक्सिजन, त्यो रुख बिरुवाले फालेको अक्सिजन कसले लियो? मैले लिएँ नि त। ए मेरो आमा र म बिचमा खासै हामी चाहिँ फिजिकल्ली रूपमा नरहे तापनि, नभेटे तापनि, नदेखे तापनि कुनै न कुनै सम्बन्ध त रहेछ नि त। आमा मैले देख्दैन मेरो आमालाई, तर मैले आमाले दिएको जुन अक्सिजन दिनुभएको छ कुनै न कुनै दृष्टिकोण वाइज, कुनै न कुनै तपाईँको चाहिँ कर्मद्वारा, कुनै न कुनै कामद्वारा माटोलाई मलिलो बनाउनु भएको छ भने तर प्रकृतिलाई मलिलो बनाउनु भएको छ, प्रकृति बन्नु भएको छ। र त्यही प्रकृतिलाई आज मैले चाहिँ लिइरहेको छु, जस्तै त्यो हावा लिइरहेको छु। मैले रुखसँग के छ भने हावा चाहिँ आदान प्रदान भइरहेछ। त्यो रुखलाई त्यो लेभलसम्म पुर्याउने काम मेरो आमाले पनि गर्नुभएको छ। र यसरी चाहिँ मैले के सोचेँ, मेरो आमा कहाँ, मैले मसँग हुनुहुन्न, तर चाहिँ प्राकृतिक हिसाबमा मेरो आमा सधैँ मसँग हुनुहुन्छ। र म एक दिन कुनै समय एक दिन म मेरो आमालाई भेट्न जाँदैछु। म 100% ध्रुव सत्य कुरा, म कुनै दिन म पनि त्यही ठाउँमा जानेछु जुन दिन म गइसकेपछि मेरो आमालाई फेरि भेट्नेछु। मैले यसरी भए पनि मेरो यो दुखेको मनलाई, यो गाह्रो भएको, पीडा भएको, असह्य भएको, बेचैन भएको मनलाई मैले बिस्तारै मलमपट्टि बनाएँ, म आफैले मलमपट्टि बनाएँ। यसरी चाहिँ थमथमाउँदै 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 म त्यो समस्याबाट बिस्तारै बिस्तारै मुक्ति पनि पाएँ। र यसरी चाहिँ मैले जीवनमा भोगेका त्यस्ता केही समस्याहरू थिए साथीहरू, जुन समस्याबाट मैले धेरै कुराहरू सिकेँ। र हरेक व्यक्तिले समस्याबाट नै सिक्ने हो। जसले समस्याबाट धेरै कुराहरू सिकेर मुक्ति पाउँदै अगाडि बढ्छ नि, त्यो व्यक्तिले नै साथीहरू जीवनमा केही गर्ने हो। किनकि समस्या, तपाईँले कुनै एउटा राम्रो काम गर्नुहोस्, त्यहाँ पचासौँ सयवटा समस्या आइरहेको हुन्छ कि जब तपाईँ त्यो समस्यालाई फेस गर्दै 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 अगाडि बढ्नुहुन्छ नि, तपाईँले यति धेरै चिजहरू सिकेको हुनुहुन्छ, त्यसको कोही लेखाजोखा नै छैन। त्यस कारण हरेक व्यक्तिले चाहिँ आफैबाट सिक्ने हो, आफ्नै समस्याबाट सिक्ने हो र सिक्दै जाँदाखेरि अगाडि बढ्ने हो। र कोही पनि काम पहिलो प्रोडक्ट कसैको फाइनल प्रोडक्ट हुँदैन। कसैले एउटा एक्टरले खेलेको पहिलो फिल्म सुपर डुपर हिट हुँदैन, एउटा सिङ्गरले गाएको एउटा गीत सुरुमा तपाईँको चाहिँ हिट हुँदैन, एउटा तपाईँको चाहिँ बिजनेसम्यानले गरेको स्टार्ट गरेको एउटा बिजनेस पहिल्यै पटक तपाईँको चाहिँ खतरा बिजनेस बन्दैन, मार्जिनेबल बिजनेस बन्न सक्दैन। त्यसैले जीवनमा चाहिँ काम गर्नु सुरुवात गर्नुहोस्। त्यो सुरुवात गर्दै जाँदाखेरि तपाईँको जीवनमा साँच्चीकै धेरै समस्याहरू आउने गर्छ र त्यो समस्यालाई तपाईँको काम नै के भने त्यो समस्यालाई जित्ने काम हो कि कसरी त त्यो समस्यालाई झेल्ने त नि, कसरी त्यो समस्यालाई जित्ने त नि, कसरी यो समस्यालाई बाइपास गराउने त नि, कसरी यो समस्याबाट मुक्ति पाउने त नि। यसरी तपाईँ चाहिँ हर पल छटपटिनुहुन्छ, प्रयास गर्नुहुन्छ, स्ट्रगल गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। तत्पश्चात कुनै न कुनै समयपछि तपाईँ त्यो समस्याबाट मुक्ति पनि हुनुहुन्छ र त्यो समस्यालाई जित्नु पनि हुन्छ। जब समस्यालाई जित्नुहुन्छ तपाईँलाई एक प्रकारको एउटा सफलता मिल्छ। जब साँच्चीकै सफलता मिल्छ नि, साँच्चीकै साथी हो फरक खालको एउटा चाहिँ एक्सपेरिमेन्टल, एक खालको एउटा आनन्द, एक खालको मजा आउने गर्छ। यही नै जीवन हो, यही नै सत्यता हो, यही नै प्राकृतिक नियम हो। यसरी नै हामी अगाडि बढ्ने हो। कसैले यस धरतीमा आएर न लग्नु छ न छोड्नु छ। मैले लग्ने पनि होइन, छोड्ने पनि होइन। बस जस्ट मैले त के गर्ने भने मैले के सक्छु as a physiology, as a mentally, मैले त एक्सप्लोर मात्रै गर्ने हो। मैले त एउटा चाहिँ सही एउटा चाहिँ यस नाट्यशाला मानेर, यो धरतीलाई एउटा नाट्यशाला मानेर एउटा सही एउटा पात्रको रूपमा मैले नाटक मात्रै गर्ने हो। ध्रुव सत्य कुरा के हो? मेरो त्यो ध्रुव सत्य कुरा हो। यसलाई हामीले न बाइपास गर्न सकिन्छ, न तन्काउन सकिन्छ, न घटाउन सकिन्छ। र हरेक व्यक्तिले यसरी यस धरतीमा आएर साँच्चीकै यो जिन्दगीको मजा लिने हो, मजा लिने हो साथी हो, मजा लिने हो। कहिले पनि आउनेवाला छैन यो समय, कहिले पनि आउनेवाला छैन। समय आयो गयो, आयो गयो। जसले मजा लियो नि त्यसैले जाने साथी हो एकछिन। र दोस्रो कुरो, यस धरतीमा आइसकेपछि हरेक प्रकारको तपाईँले अनुभव गर्ने हो। एउटा चाहिँ मिलनको अनुभव गर्ने हो, बिछोडको अनुभव गर्ने हो, सफलको अनुभव गर्ने हो, असफलताको अनुभव गर्ने हो, तपाईँको चाहिँ एउटा बुढ्यौलीपनाको अनुभव गर्ने हो, सिचुएसनको अनुभव गर्ने हो, राम्रो चिजको अनुभव गर्ने हो, नराम्रो चिजको अनुभव गर्ने हो। यो हरेक प्रकारको अनुभव लिनु नै जीवनको वास्तविक अर्थ हो साथी। र तेस्रो कुरो, एक्सप्लोर गर्नुहोस्। मैले भनिसकेँ, फिजिकल्ली हिसाबमा र बौद्धिक हिसाबमा तपाईँले कति एक्सप्लोर गर्नुपर्छ त्यो गर्नै पर्छ। त्यो एउटा मानवताको धर्म, जिम्मेवारी र कर्तव्य हो साथी। यसरी हामीले जीवनलाई अगाडि बढाउन सकियो भने जीवन साँच्चीकै आनन्दित हुनेछ, मजा हुनेछ, खुसी भइनेछ र यस धरतीमा आएको एउटा रिग्रेट पनि हुने छैन, मजा पनि आउनेछ। र कुनै समय तपाईँलाई यस धरती छोडेर जाँदै गर्दाखेरि ओहो, यस धरतीमा आएर मैले जति गर्न सक्थेँ मैले त्यो गरेँ। अब सबै व्यक्तिलाई थाहा हुन्छ अब म मर्दैछु, म यो धरतीलाई छोडेर म जाँदैछु, म जहाँ जान्छु त्यहाँ पनि म खत्रै गर्नेछु, त्यहाँ पनि मैले राम्रै गर्नेछु भनेर एउटा सकारात्मक एउटा भाइब, एउटा सोच र विचार लिएर अगाडि बढ्नु भने साँच्चीकै तपाईँलाई त्यो मृत्यु आउँदा पनि न रिग्रेट हुनेछ न दुःख हुनेछ। यसरी हरेक व्यक्तिले आफ्नो जीवनलाई चलायमान गराउने, अगाडि बढाउने हो भने साँच्चीकै सबै व्यक्तिहरू आनन्दित हुनेछन्, खुसी हुनेछन्, सफल हुनेछन्। दुर्भाग्य तर चाहिँ हामी चाहिँ आज चाहिँ के गरिरहेको छौँ, सानो सानो कुराहरूमा खुसी जोडिरहेको छौँ। मेरो छोरा मैले भने जस्तो हुनुपर्छ, मेरो बुढी मैले भने जस्तो हुनुपर्छ, मेरो समाज मैले भने जस्तो हुनुपर्छ, मैले गरेको बिजनेस हरेक बिजनेस मार्जिनेबल हुनुपर्ने हुनेछ, मैले गरेको काममा सबै सक्सेस पाउनुपर्छ। यस्ता बकमफुसे र अनरियलिस्टिक विचारहरू बाँधेर तपाईँले तपाईँलाई दुखी गर्नु भएको छ क्या साथी। जबसम्म यो थट प्रोसेस, यो विचार, यो अन्डरस्ट्यान्डिङबाट तपाईँ मुक्ति पाउनु हुँदैन नि, तपाईँले जीवनमा कहिल्यै पनि सुख पाउनु हुँदैन। हो, त्यसको कारण सबैभन्दा जीवन के रहेछ भन्ने अन्डरस्ट्यान्डिङ, सही एउटा अन्डरस्ट्यान्डिङ लिएर रियलिस्टिकली कुराहरूलाई, विचारहरूलाई, प्राकृतिक नियमहरूलाई यदि पालना गरेर अगाडि बढ्ने हो भने साथी जो कोही आनन्दित, खुसी र यस धरतीमा आउनुको जीवनको मजा हरेक व्यक्तिले लिनेछ। मैले पनि त्यो सबै कुराहरू भोगेको होइन, मैले पनि त्यो प्रयास गरिरहेको छु र आज चाहिँ यो अन्डरस्ट्यान्डिङ, यो थट प्रोसेसले यो धेरै समस्याहरूबाट म धेरै मुक्ति पाएको जुन मैले अनुभूति र आभास गरिरहेको छु र अझै यो धरतीमा कति रहन्छ, बस यही एउटा फर्मुला, यही एउटा प्रिन्सिपल, यही एउटा फिलोसोफीलाई, यही एउटा चाहिँ नियमलाई, बाटोलाई एउटा सम्मान गरेर, आदर गरेर, मानेर अगाडि बढ्ने छु। र तपाईँहरू पनि यसरी आफ्नो जीवनलाई अगाडि बढाउनु भयो भने साँच्चीकै तपाईँहरूले पनि जीवनलाई र जीवनको भरपुर मजा लिनुहुनेछ भन्दै मेरो यो आजको सानो एउटा सोच, एउटा विचार र अनुभवबाट बिदा लिन चाहे र सुनेर सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।